गणेशाय नमः। यं ब्रह्मा वरुणेन्द्ररुद्रमरुतस्तुन्वन्ति देव्यैस्तवै वेदैः साङ्गपदाक्रमोपनिषदैर्गायन्ति यं सामगा। ध्यानावस्थिततद्गतेन मनसा पश्यन्ति नं योगिनो येष्यान्तं न विदोऽसुरासुरगणा देवाय तस्मै नमः। श्रीमच्चन्दनचर्चितो जलवपु शुक्लाम्बरा मल्लिकां मालालङ्कृतकुण्डलाः प्रविलसत् मुक्तावली शोभिता। सर्वज्ञाननिधानपुस्तकधरा रुद्राक्षमालाकरा वाग्देवी वदनाम्बुजे वसतु मे त्रैलोक्यमाता चिरम्। मुखं करोति वाचालं पङ्गुं लङ्घयते गिरिं यत्कृपातमहं वन्दे परमानन्दमाधवम्। नमो भगवते तस्मै व्यासाय मिततेजसे यस्य प्रसाद वक्ष्यामि नारायण कथामिमां। नारायण नमस्कृत्य नरं चैव नरोत्तमां देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेतः। जय शम्भो जय शम्भो जय शम्भो जय कैलासपते जय शम्भो जय शम्भो जय शम्भो जय कैलासपते जय शम्भो जय कैलासपते। गौरी शङ्कराभ्यां नमः। परमानन्द आनन्दमय स्कन्द पुराण अन्तर्गत केदारखण्ड माघ महात्म्य श्री स्वस्थानी परमेश्वरीका अमृत यहाँहरू आस्वादन गर्दै हुनुहुन्छ। सबैलाई जय शम्भो हर महादेव। परमानन्द आनन्द सुखमय भवानी शङ्करो वन्दे श्रद्धा विश्वास स्वरूपिणो। त्यो परमात्मा अखिलेश्वर आनन्द धाम विभुका अमृतमय लीला आस्वादन यहाँहरू गरिरहनु भएको छ। सबै धन्यवादका पात्र हुनुहुन्छ। जय शम्भु। कुमारजीले अगस्त्य महामुनिलाई माङ्गल्यमय अमृत श्री स्वस्थानी परमेश्वरीका दिव्यमय ऐश्वर्य माधुर्य लावण्यता र सिद्धिको विषयमा श्रवण गराउँदै हुनुहुन्छ।
सोही प्रसङ्ग यहाँहरू श्रवण गर्दै हुनुहुन्छ। कुमारजीले आज्ञा भयो, हे अगस्त्य महामुनि, सती देवीका अङ्ग सबै पतन भइसके। महादेव शरीरको गतिलाई म के गर्दैछु भन्ने भावनाबाट रहित बनेर जता पाए त्यतै बौलाहाको तरह परिभ्रमण गरिरहनु भएको छ। किनभने चित्त दृढ हुन सकेको छैन, एकाकार बन्न सकेको छैन, मन भ्रान्ति भइरहेको छ बारम्बार। जसरी रघुकुल तिलक प्रभुराम आए सीते भनेर जगदम्बा वैदेहीको खोज गर्दै जङ्गल जङ्गलमा सवारी भइबक्स्यो, यस्तै प्रकारद्वारा सती देवीको वियोगमा आशुतोष त्रिपुरारी प्रभु विचलित हुनुभएको छ, पृथ्वी परिभ्रमण गरिरहनु भएको छ। यसै समयमा तारकासुर दैत्यले विचार गर्यो, यस समयमा देवताहरूलाई हामी जित्न सक्छौँ, देवगुरुमा पनि यस्तो प्रकारको शक्ति छैन। साक्षात उनीहरूको आराध्य देव सम्पूर्ण प्रकारले रखवाली गरेर आफ्ना भक्तहरूलाई देवहरूलाई बचाएर राख्ने शिव यस समयमा विचलित भएर पृथ्वी परिभ्रमण गरिरहनु भएको छ। उहाँलाई सृष्टि स्थिति र प्रलयको विषयमा कोही पनि मतलब छैन। त्यसो हुनाले आफ्ना सेनाहरू सहित गएर अमरावती र सम्पूर्ण सुख समृद्धिहरू आफूले लिने विचार गरेर युद्ध गर्नका लागि तयार भयो। सारा देवहरू भाग्न लागे। तारकासुर र दैत्य सेनाहरूले परास्त भएका, शक्तिहीन भएका, भगवानको कृपा हटेका महादेवी पृथ्वी तललाई छोडेर मणिद्वीपमा पाल्नु भएको यो समयको फाइदा राक्षसले लियो। त्यसैले पृथ्वीनारायण शाहले उद्घोष गर्नुभएको छ, कहिल्यै पनि झगडा हुनु हुँदैन। झगडा भयो भने कसलाई फाइदा हुन्छ भन्दा शत्रुलाई फाइदा हुन्छ। भाइ फुटे गमार लुटे। यस्तै गरेर भगवान परमात्मा यो देवहरूमा पनि लागू हुन्छ, सम्पूर्ण प्राणी मात्रमा लागू हुन्छ। त्यसैले युद्ध हुनु भनेको घराइसी गृह युद्ध हुनु भनेको आफैले आफैभित्र आनन्द लिन नसक्नु भनेको गृह युद्ध हो। यसैले म शान्ति हुनका लागि मेरो गृह, मेरो घरलाई, मेरो शरीरलाई, मेरो कर्मेन्द्रिय, ज्ञानेन्द्रिय, बुद्धि, चित्त, अहङ्कार आदिलाई मैले सही राख्नुपर्ने हुन्छ। यस्तै गरेर बाहिर मेरो घरभित्र गरिएका बाहिरी सृष्टि, संसारका सृष्टि, सन्तान, पुत्र, पौत्रादि कलत्रलाई हामीले ठिक राख्नुपर्छ। सुस्त दुरुस्त भएपछि बाहिर झगडा हुँदैन, घर शान्ति भएपछि अन्त पनि शान्ति हुँदै आउँछ। दैत्यले विचार गरो, सारा देवहरूलाई जित्न सक्दछु भन्ने भावले लडाइँ गरेको अमरावती आफ्नो कब्जामा पार्यो। देवहरू सब भागेर श्री पशुपतिनाथ बागमती तटका परम सान्निध्य मृगस्थलीमा आएर लुकेर बस्न लागे। मनमा बारम्बार कामना गर्दछन्, हे जगदीश्वरी, हे जगदात्मा शिव, हजुर नहुनाले सतीदेवीको वियोगमा हजुर कहाँ परिभ्रमण गरिराखी बक्सेको छ। हामीलाई दैत्यहरूले बडो दुःख दिइरहेका छन्। पीरले लुकी लुकी बसिरहेका थिए। भगवान महादेव परिभ्रमण गर्दै हे अगस्त्य महामुनि पाशुपत्य क्षेत्रमा सवारी भयो। मृगस्थलीमा भगवान महादेव आउनुभयो, घुम्दै परिभ्रमण गर्दै। पशुपतिन्दुपतिम धरणीपतिम, त्यो भगवान परमात्मा पाल्नु भएको देखेर सबै देवहरूले आफ्ना आश्रय, आफ्ना रक्षक, आफ्ना पिता आराध्य देव शम्भो पाल्नुभयो भने साष्टाङ्ग दण्डवत गरे। हे महादेव, हजुरले जसको बारेमा चिन्ता गरेर शरीरलाई भ्रान्ति गरेर परिभ्रमण गरिरहनु भएको छ, ती सतीदेवी सबै स्थानहरूमा अङ्ग पतन भएर ज्योतिर्लिङ्गसहित दिव्यमय भगवतीका स्वरूपहरू स्थापित भएका छन्। ब्रह्माजीले जम्मा 7 करोड 50 लाखको सङ्ख्यामा स्वयम्भू शिव शक्ति स्वरूप उत्पत्ति गर्नुभएको छ। हजुरको जय होस् भगवान। त्यस्ता परमात्मन अब यस समयमा हजुर शान्त भएर तारकासुर दैत्य सेनाहरूले हामीलाई परास्त गरेको छ। हाम्रा सम्पदाहरू र ऐश्वर्यहरू सबै लुटेर हामी डराएर यो जङ्गलमा आएर बसिरहेका छौँ। बारम्बार हजुरको तपस्या ध्यान गरिरहेका छौँ। हे महादेव, हजुर होसमा सवारी भइबक्सियोस् र तारकासुर दैत्य सेनाहरू सहित वध गरेर हाम्रो उद्धार गरिबक्सियोस्। हामीलाई सुवास दिव्यमय आनन्दको स्वभाव हजुरले दिनुहोस् भनेर प्रार्थना गरे। हे अगस्त्य महामुनि, सो भगवान महादेवले श्रवण गर्नुभयो र आँखा खोलेर हेर्दा आफ्नो अगाडि सम्पूर्ण देवताहरू स्तुति गरिरहेका छन्। भगवान करुणम पार कलिमल सवितनयम, करुणाका खानी भगवान शिव हुनुहुन्छ। सम्पूर्ण दयाका खानी परमात्मा दिनलाई तयार हुनुहुन्छ। भगवान महादेवले सबैलाई ठिक छ, यो चाँडै नै यो कार्य परिपूर्ण हुन्छ भन्ने सङ्केत गर्दै फेरि भगवानको मन विचलित भयो। भगवानको मन विचलित भइरहेको छ। अब तपस्या गर्नका लागि उत्तरापन्थ जानु पर्यो भन्ने विचार गरेर जान लागिबक्सेको दक्षिणको दिशामा प्रभु सवारी भइबक्सेछ। जय शम्भु। दक्षिणको दिशामा जाँदै भगवान श्री त्रिलोकीनाथ परब्रह्म परमात्मा कर्णाटकको ब्रह्मपुर भन्ने स्थानमा हे अगस्त्य महामुनि पाल्नु हो। त्यो साह्रै राम्रो तपस्वीहरू बसेको ठाउँ हो, जहाँ भगवानको आराधना सर्वदा हुने गर्दछ र ब्राह्मणहरूको विशेष आराधना भगवानको हुने र जप तप यज्ञ होम होमादि हुने यो मङ्गल्यमय ब्रह्मपुर आज पनि यो विद्यमान छ। भगवान परब्रह्म परमात्मा परिभ्रमण गर्दै सो स्थानमा पुगिबक्स्यो। ब्राह्मण देवहरू गङ्गामा स्नान गर्न पाल्नु भएको छ। जब तब सूर्य अर्घादिहरू गरेर भगवानको उपासना गरेर जीव दुर्बल भएको छ, निर्बल अथवा बलबाट रहित भएको छ। किनभने तपस्याका कारणले वासंसी जीर्णानि यथो विहाय, शरीर आत्म बलियो हुन्छ तर शरीरका खम्बाहरू त बिस्तारै जीर्ण हुन्छन्, किनभने यो सारा प्रकारका सुख समृद्धले हट्टो कट्टो बलियो राम्रो शरीर हुने गर्दछ। तपस्याका कारणले जीर्ण भएका छन्। ब्राह्मणीहरूले विचार गरे भगवान शिवका शरीरमा कोही वस्त्रादिहरू पनि देखिँदैन, नङ्गे धडङ्गे बाबा एकदम प्रकारद्वारा सती देवीको वियोगमा जता पायो त्यतै हिँडिरहनु भएको छ। हेर महादेव आइरहनु भएको छ। महादेवका शरीर नङ्गे धडङ्गे जटाजुटधारी महादेव यस्तै प्रकारद्वारा हिँडिरहनु भएको छ। हाम्रा स्वामीहरू तपस्या गर्दा गर्दै जीर्ण पनि छन्, दुर्बल पनि छन्, भोजनहरू पनि त्यस्तो प्रकारले आनन्दले स्वीकार गर्नुहुन्न। त्यसो हुनाले हाम्रो मनको जो कामना छ, यो कामना महादेवले हामीलाई परिपूर्ति गर्नुहुन्छ होला। किनभने महादेवको यो दिव्यमय दर्शन, नङ्गे धडङ्गे बाबाको दर्शन, शरीरादिको लिङ्गादिको दर्शन हाम्रा लागि मन आकर्षित गरिरहेको छ। हामी पछि पछि जाउँ भनेर ब्राह्मणीहरू भगवान शिवका पछि पछि आए। जय शम्भो हर महादेव। बाटोमा हिँडिरहेको अवस्थामा गङ्गामा स्नान गरेर आइरहनुभएका हे अगस्त्य महामुनि, ती ब्राह्मण देवहरूले भगवान महादेवलाई नङ्गै हिँडिरहेको, वस्त्रादिहीन भएर हिँडिरहेको, बारम्बार एकाकार हा सतीदेवी, हा सतीदेवी, हा सतीदेवी यस्तो नाम उच्चारण गरेर हिँडिरहेको देखे र पछाडि पछाडि आफ्ना श्रीमतीहरू सबै बाबाका पछि आइरहेका छन्। ब्राह्मण देवहरूलाई बडो रिस उठ्यो, हाम्रा पत्नीहरू महादेवले सबैलाई लिएर पाल्नु भएछ। श्राप दिनु पर्यो भन्ने विचार गरेर, हे महादेव तिमी कहाँको देवता हुन्थ्यौ, अर्काकी श्रीमतीहरू लिएर कहाँ हिँडेको तिमी भनेर जिज्ञासा गर्दछन्। हे अगस्त्य महामुनि, महादेवले भन्नुभयो, कसका श्रीमती आए, को श्रीमती आए, मलाई त थाहा पनि छैन, को आए, कहाँ गए, कहाँ जान्छन् त्यो मलाई थाहा छैन। भन्दा यी पछाडि पछाडि आइरहेका हाम्रा पत्नीहरू हुन्, यी कहाँ गएका त, यी को हुन्, तपाईँका पछि आइरहेका छन् भन्दा यो मलाई थाहा भएन, यी को हुन्, कहाँ हिँडेका हुन्, मलाई जानकारी पनि छैन, ज्ञान छैन भनेर भगवान शिवले आज्ञा हो। हे अगस्त्य महामुनि, ती ब्राह्मण देवहरूले श्राप दिए भगवान शिवलाई, तपाईँको यो लिङ्गलाई देखेर यिनीहरूको मन आकर्षित भएको छ, मन चलायमान भएको छ, स्त्रीहरूले यसको सुखको अनुभूति गर्न अनुभव गरिरहेका छन्, सुखानुभूति। त्यसो हुनाले तपाईँको यो लिङ्ग पतन भइजाओस् भनेर श्राप दिए। भगवानले लीलाधारी भगवान परब्रह्म परमात्मा शिव हुनुहुन्छ। तुरन्तै त्यो लिङ्ग पतन भयो। त्यो लिङ्ग यस्तो तरिकाले बढेर गयो, दिव्यमय त्रिलोक 14 भुवनलाई ढाकिसक्यो। अनन्त कोटि सूर्यका तेज जस्तो तेजिलो भएको छ। सारा देवहरूले हतार हतार यो विश्व ब्रह्माण्ड नै अब सखाप हुने भयो, डढेर भस्मीभूत हुने भयो भनेर ब्रह्मादि इन्द्रादि गणहरू सबैले भगवान विष्णुका पासमा पाल्नुभयो। हे विष्णु, हे वैकुण्ठनाथ, हे नारायण, हे वासुदेव, सर्वम प्रभु, ब्रह्मपूर्व ब्राह्मणहरूले भगवान शिवलाई श्राप दिएका थिए, हजुरको यो लिङ्ग न पतन होस् भनेर श्राप दिएका थिए। त्यसो हुनाले त्यो लिङ्ग त भगवान ज्योतिर्मय भएर आएको छ। त्यसो हुनाले यसले विश्व नै ढाक्न लागेको छ, त्रिलोक 14 भुवन ढाकेर आइरहेको छ परमात्मन। हजुरले यसलाई जे गर्नुपर्छ सो गरिबक्सियोस्, हामी सबैको रक्षा गरिबक्सियोस्, नभए प्रलय कालका मेघ झैँ यो ज्योतिर्लिङ्गबाट निक्लेको अग्निको मुस्लो ज्वालाले यो विश्वलाई त्रिलोक 14 भुवनलाई जलाउनेछ। भगवानले आज्ञा भयो तथास्तु, देवहरू ब्रह्मादि देवहरू तपाईँहरू आफ्नो आफ्नो स्थानमा पाल्नुहोस्, मैले यो व्यवस्था गर्दछु भनेर भगवान महादेव जहाँ ज्योतिर्लिङ्गको दिव्यमय दर्शन भइरहेको छ, अखण्ड कोटि सूर्यले शोभित भएको जस्तो देखिने, आफैमा आफै ज्वाजल्यमानमय त्यो ज्योतिर्लिङ्गलाई गएर शिव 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 भनेर झ्याप अँगालो हाल्नुभयो भगवान नारायण प्रभुबाट। जय शम्भो हर महादेव। यहाँनिर प्रश्न छ, वैष्णवानाम यथा शम्भो, वैष्णव जनहरू, वैष्णवी विष्णुका भक्तहरूले भगवान शिवलाई कहिले कहिले तिरस्कार गर्दछन्, तर भगवान विष्णु आफै भगवान शिवको आराध्य देवको रूपमा सर्वदा एजन गरिबक्सिन्छ। यही भगवान र जीवमा फरक यस्तै नै गति छ। भगवानले अङ्कमाल गर्नका साथमा त्यो ज्योतिर्लिङ्ग पहिलेको जस्तै साधारण भएर आयो। यो विश्वलाई बचाइबक्स्योस्, हे करुणा सिन्धु, हे दया सिन्धु, हे जगतपते, यो विश्वलाई रक्षा गर्नेवाला हजुरै हुनुहुन्छ। हे पालनहार, हे पिनाकधारी, हे जटाजूटधारी चन्द्रमौलेश्वर भगवान, गङ्गा जटाधारी भगवान शिव, हजुर शान्त हुनुहोस्, किनभने जीवको त्यत्रो बुद्धि हुँदैन भनेर भगवान विष्णुले बन्धन गरिबक्स्यो। साधारण त्यो ज्योतिर्लिङ्ग भयो र भगवान विष्णुले दर्शन गरेर कैलाश पर्वतवासी महादेवलाई प्रणाम गरिकन सो दिव्यमय वैकुण्ठ सवारी भइबक्स्यो। वैकुण्ठनाथ भगवान की जय। हे अगस्त्य महामुनि, भगवान सो ज्योतिर्लिङ्गबाट प्रकट भइबक्सेर ती ब्राह्मण देवहरूलाई भन्नुहुन्छ, हे ब्राह्मण हो, म तिमीहरूलाई श्राप दिन्छु, तिमीहरूले मलाई श्राप दियौ, म तिमीहरूलाई पनि श्राप दिन्छु। कस्तो श्राप भने सबैभन्दा पहिले तिमीहरूको वाक्यमा मात्रै तिमीहरूको सिद्धिता रहोस्, कर्महरूमा सिद्धि नहोस्। यस्तै प्रकारद्वारा तिमीहरूका स्त्री जातिहरूले बारम्बार प्रकारद्वारा एक स्वामीलाई मानेर बस्नु नपरोस्। ब्राह्मणीहरू चर्दै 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 टाढैसम्म जाउन्, मेरो श्राप छ। जब भवानी शङ्कर भन्दै भवानी शङ्करको आराधना गर्छन्, लक्ष्मी नारायणको पूजा गर्छन्, अथवा लक्ष्मी र जगदम्बा पार्वतीको पूजा गर्दछन्, तब तिनीहरू बल्ल दिव्यमय आफ्नो ठाउँमा स्थित हुन सकुन्। यस्तै गरेर सर्वदा प्रकारद्वारा त्यो सिद्धिको स्वभावहरू हजुरलाई प्राप्त गर्नका लागि बारम्बार तपस्यामा हर र हरिको वन्दन गरेर शिर झुकाएर साष्टाङ्ग दण्डवत नगरेसम्म तपाईहरूको यज्ञ सफल नहोस्, कार्य सफल नहोस्। तपाईहरू चाहिँ सर्वदा अहङ्कारलाई छोडेर बुद्धिन्द्रिय मन प्राण अस्थितो जनकान्द्रिय, बुद्धिका अधिष्ठा स्वरूप हर र हरिको वन्दन गरेर अनि बल्ल तपाईहरूको कार्य अनुष्ठानात्मक कार्यहरू सिद्धि होस् भनेर भगवान शिवले यस्तो प्रकारको आशीर्वचन स्वरूप श्राप दिनु। परब्रह्म परमात्माले सबै जनहरूलाई ज्ञान प्रशस्त गर्नुभयो। हे अगस्त्य महामुनि, ती ब्राह्मणहरूले ग्लानि भएको महसुस गरे, हामीले ठुलो गल्ती गर्यौँ, किनभने साक्षात चन्द्रमौलेश्वर भगवान हर हर महादेव त्यस्ता परमात्मा शिवको आराधना हामी गरिरहेका थियौँ, तर हाम्रै कमजोरीका कारणले गर्दा आज यो परमात्मालाई हामीले दोष बुद्धि श्राप दियौँ। त्यो श्रापको फल पनि आज हामीलाई प्राप्त भएको छ। हे भगवान, हे शशिशेखर, हामीलाई माफ गरी बक्स्योस्, हामी शरणागति छौँ भनेर भगवानको निराजन गरे। भगवान कैलाशपति प्रभुले आज्ञा भएको छ, सम्पूर्ण जनहरूले सर्वदा हर र हरिको आराधना गरेर ब्राह्मण ब्राह्मणीहरू सबैले, ब्राह्मणीहरू जतिले लक्ष्मी र गौरीको पूजा गर्नुपर्छ, अनि पुरुषहरू सबैले म पुरुष हुँ भन्ने जातिहरूले, ब्राह्मणहरूले, अरू भक्तहरूले भगवान नारायण र हर र हरिको पूजा गर्नुपर्दछ। बल्ल तपाईँहरू साफल्य हुनुहुन्छ भन्ने आज्ञा भयो। ब्राह्मण देवहरूले भगवान शिवका शरणमा वन्दन गरेर निराजन गर्न लागे। भगवानका अगाडि मतमस्तक भएर वन्दन गर्न लाग्नुभयो। पशुपतिं दुपतिं धरणीपतिं भुजगलोकपतिं च पतिं, सम्पूर्ण सम्पूर्ण प्राणीहरूका हृदयमा राज गरेर ब्रह्मानन्द प्रदान गरिबक्सने हे कैलाशपति महादेव, हजुरको हामी बारम्बार वन्दन गर्दछौँ। सम्पूर्ण जीव मात्रका अधिष्ठान स्वरूप हजुर होइबक्सिन्छ भनेर निराजन गरे। त्यस्ता भगवानलाई जय गङ्गाधर हर शिव जय गिरिजाधीशा त्वां मां पालय नित्यं कृपया जगदीशा। ॐ हर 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 महादेव। जय गङ्गाधर हर शिव जय गिरिजाधीशा त्वां मां पालय नित्यं कृपया जगदीशा। ॐ हर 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 महादेव। कैलाशे गिरिशिखरे कल्पद्रुम विपिने स्वामी कल्पद्रुम विपिने गुञ्जति मधुकर पुञ्ज कुञ्ज बने गहने ॐ हर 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 महादेव, ॐ हर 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 महादेव। यस्तो प्रकारद्वारा हे अगस्त्य महामुनि, ती ब्राह्मण देवहरूले भगवानको निराजन उतार्नुभयो भन्ने प्रसङ्गसहित मङ्गल्यमय श्री स्वस्थानी परमेश्वरीको यो मङ्गल्यमय अमृत यथामति परिपूर्ण हुन्छ। क्रमशः अगाडि श्रवण गर्नुहुनेछ। श्री स्वस्थानी परमेश्वरै नमः। उपनयतु मां जगन्मङ्गलाय श्रीमान् दिनकर किरण निबोधित नवदल निरीक्षण कृष्ण काले वर्षतु पर्जन्य पृथिवी सस्यशालिनी देशोऽयं क्षोभरहितो ब्राह्मणा सन्तु निर्भयाः। अपुत्रा पुत्रिणा सन्तु पौत्रिणा सन्तु पौत्रिणः निर्धना सदना सन्तु जीवन्तु शरदां शतां। तत्रैव गङ्गा यमुना च तत्र गोदावरी सिन्धु सरस्वती च सर्वाणि तीर्थानि वसन्ति तत्र यत्राचितो द्वारकथा प्रसङ्गः। कायेन वाचा मनसेन्द्रियैर्वा बुद्ध्यात्मनो वा प्रकृतिर्स्वभावात् करोमि यद्यत् सकलं परस्मै नारायणायेति समर्पयेत्। श्री स्वस्थानी परमेश्वरै नमः।